गर्लफ्रेन्डले चाहिँ अरू कोहीसँग बिहे गर्ने निर्णय लिनुभएछ होइन। एरेन्ज म्यारिज सायद परिवारको खुसीको लागि थियो या उहाँको आफ्नै फ्युचरको लागि थियो होइन, तर पनि वैवाहिक जीवन सुख, शान्ति र समझदारीले भरिएको रहोस्। सधैँ खुसी रहनु, सधैँ सफल रहनु र सम्झिरहनु, कुनै कुनामा चुपचाप सधैँ तिम्रो भलो चाहने एउटा मन छ। यो चाहिँ रहेको छ all the way from Qatar to Nepal रहेको छ होइन। हामीले चाहिँ नेपालको लागि पनि गरिरहेको छौँ। अनि यस्तो यो चाहिँ स्टोरी है, उहाँहरूको लगभग समथिङ 5-6 वर्षकै रिलेसन थियो। अनि दुइटै फ्यामिलीबाट एक्सेप्ट पनि भइरहेकै थियो होइन, सबै फ्यामिलीहरूबाट पोजिटिभ रेस्पोन्स नै थियो। तर थाहा छैन के भयो है। उहाँ छुट्टीमा आउँदाखेरि पनि यता केटी साइडको फ्यामिलीलाई उहाँले भेटेर जानुभएको थियो। सबै कुराहरू लगभग फिक्स जस्तै भइसकेको थियो अरे। तर एक्कासी एक्कासी एक महिनापछि होइन केही खटपट हुँदै गयो। लास्टमा जो हुनुहुन्छ चाहिँ उहाँको गर्लफ्रेन्डले चाहिँ अरू कोहीसँग बिहे गर्ने निर्णय लिनुभएछ होइन। एरेन्ज म्यारिज सायद परिवारको खुसीको लागि थियो या उहाँको आफ्नै फ्युचरको लागि थियो होइन, तर पनि उहाँ एकदम एक्लो भइराख्नु भएको अवस्थामा होइन, उहाँहरूको टोटल्ली अलरेडी बिहे पनि भइसक्यो होइन। जो गर्लफ्रेन्ड हुनुहुन्छ उहाँको अलरेडी बिहे भइसक्यो, तर पनि उहाँको लागि एउटा यो लेटर र गिफ्टहरू उहाँले सेन्ड गरिराख्नु भएको छ। अनि रियाक्सन त अब के कस्तो छ हेर्न मिल्दैन, तर पनि सामान अलरेडी पुगिसकेको छ होइन। सामान अलरेडी पुगिसके पछाडि उहाँले मलाई के म्यासेज गर्नुभएको छ भने, एक्कासी सामान रिसिभ गरिसके पछाडि जो उहाँको गर्लफ्रेन्ड हुनुहुन्थ्यो अब अरू कसैको बेहुली भइसक्नुभयो, तर कल आयो अरे होइन। कल आयो अनि फोटो भिडियोहरू जे जे सामानहरूको थियो त्यो आइसके पछाडि उहाँले मलाई म्यासेज गर्नुभएको थियो कि कल गरेको थियो उठाउन सकिनँ, कल उसले नै कल गर्दैछ म्याम, के गरौँ भनेर है। अहिले त आँखाभरि आँसु भएको छ मेरो, कसरी कुरा गर्नु म्याम, मैले गर्दा उसलाई डिस्टर्ब हुन्छ कि भन्ने लाग्छ समथिङ। अनि आज उसको बर्थडे विसेसहरू हेर्दै पहिलाको टाइमको फोटो हेर्दै बसेको, कन्ट्रोल गर्नलाई आफैलाई गाह्रो भएको छ। गिफ्टको भिडियो फोटो बनाएर उसले नै हालिदिरहेको छ म्याम। अनि म्यासेज गरेको यस्तो है, यस्तो यस्तो म्यासेजहरू उहाँले गर्नुभएको छ। अनि म्यासेज गर्दाखेरि पनि उहाँ एकदम स्याड अनि रोइराख्नु भएको थियो कि, अनि यस्तो उहाँलाई डिप्रेस जस्तै टाइपको भइराख्नु भएको अवस्थामा चाहिँ जे भए पनि उहाँको त्यो मनको कुराहरू पोखेर जे भने आफ्नो गर्लफ्रेन्डसम्म, पहिलाको अब गर्लफ्रेन्ड एक्स गर्लफ्रेन्ड भनौँ होइन, उहाँसम्म पुर्याउन पाउनु पनि उहाँको लागि ठुलो कुरा भनेर चाहिँ अनि तपाईँहरू एउटा माध्यम बन्नुभएकोमा thank you so much. जे भए पनि मलाई अलिकति भए पनि मन हलुका भएको छ भनेर समथिङ टाइपले त्यसरी गरेर उहाँले हामीलाई एकदमै।